कसुरको मुद्दामा मुछिए। जिल्ला अदालतले त उनीहरूलाई दोषी ठहर्दै जेल र जरिवानाको सजाय सुनाइसकेको छ। खैर, अहिले यो मुद्दा उच्च अदालतमा विचाराधीन अवस्थामा छ। तर जे भए पनि यसले ब्याङ्कको विगतको व्यवस्थापन कस्तो थियो भन्नेमा गम्भीर प्रश्नहरू त पक्कै खडा गर्छ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सबै समस्याको असर शेयरधनीहरूलाई के पर्छ त? लगानीकर्ताको लागि यसको मतलब के हो?
यो नम्बरले सबै कुरा भन्छ। माइनस 60 करोड 10 लाख रुपैयाँ। यो हो ब्याङ्कको वितरण योग्य नाफा। र जब यो रकम नै माइनसमा हुन्छ, कानुनले नै ब्याङ्कलाई लाभांश बाँड्न दिँदैन। मतलब न बोनस सेयर, न नगद लाभांश, केही पनि दिन मिल्दैन।
र यो कुनै नयाँ कुरा होइन। यो टाइमलाइन हेर्नुहोस् त। शेयरधनीहरूले अन्तिम पटक लाभांश पाएको आर्थिक वर्ष 2074-75मा थियो। त्यसयता कुनै लाभांश छैन। र जसरी ब्याङ्कको सञ्चित नोक्सान बढ्दै गएको छ, अब आउने केही वर्षसम्म पनि लाभांश पाउने सम्भावना लगभग देखिँदैन।
ब्याङ्कभित्रको यो समस्याको असर यसको सेयर मूल्यमा पनि प्रष्टै देख्न सकिन्छ। पछिल्लो एक वर्षको मात्र कुरा गर्ने हो भने यसको मूल्य 42% भन्दा बढीले घटेको छ। यसले के देखाउँछ भने बजारले पनि यो स्टकमा रहेको उच्च जोखिमलाई बुझिरहेको छ।
त्यसो भए अब के त? एससीडीबीएलको भविष्य कस्तो छ? ब्याङ्कले केही रणनीति त बनाएको होला नि, होइन? आउनुहोस्, अब चुनौती र रणनीतिबारे कुरा गरौँ।
ब्याङ्कको व्यवस्थापनको मुख्य लक्ष्य भनेको त्यो 11.50%को खराब कर्जालाई 5% भन्दा तल ल्याउनु हो। यसका लागि उनीहरूले तीनवटा मुख्य रणनीति अघि सारेका छन्। पहिलो, नउठेको ऋणको सावा ब्याज जसरी पनि उठाउने। दोस्रो, कब्जामा लिएको धितो छिटोभन्दा छिटो बेच्ने। र तेस्रो, बाहिरी आर्थिक जोखिमहरूको पहिले अनुमान गरेर तयारी अवस्थामा बस्ने।
तर यो रणनीति लागू गर्न त्यति सजिलो भने छैन, किनभने ब्याङ्कलाई बाहिरी वातावरणले पनि साथ दिएको छैन। अहिले देशैभरि तरलताको सङ्कट छ, घर जग्गाको कारोबार ठप्प जस्तै छ, महँगी बढेको छ र समग्र अर्थतन्त्र नै सुस्त छ। यस्तो बेलामा ऋण लिनेहरूको पनि तिर्ने क्षमता घट्छ, जसले गर्दा ब्याङ्कलाई आफ्नो खराब कर्जा उठाउन झन झन गाह्रो हुँदै जान्छ। अन्तमा एउटा गम्भीर प्रश्न। ब्याङ्कको वित्तीय अवस्था यति कमजोर छ, लाभांश दिने कुनै छाँटकाट छैन। यस्तो अवस्थामा पनि सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको बजार मूल्य यति माथि कसरी टिकिरहेको छ? यसको पछाडिको वास्तविक कारण के होला? यो एउटा यस्तो प्रश्न हो जसबारे हरेक लगानीकर्ताले गहिरिएर सोच्नु जरुरी छ।
आजको यो विश्लेषण हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यस्तै वित्तीय जानकारी र विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र साथै हाम्रो एन्ड्रोइड एप मेरो।